फाल्गुन मास, फाल्गुन शुक्ल पक्ष, तृतीया तिथि शुक्रबार, उत्तर भाद्रपदा नक्षत्र रहेको छ भने आज साध्य योग वाणिज्य कर्ण सूर्य कुम्भ राशिमा रहेका छन् भने चन्द्रमा मीन राशिमा रहेका छन् र बृहस्पति भने सधैँ झैँ मिथुन राशिमा रहेका छन्। अब हाम्रो यो पञ्चाङ्ग सेगमेन्ट पछाडि अब हामी प्रवेश गरौँ राशिफल सेगमेन्टतिर। सुरुवाती राशि मेष राशि। तपाईको राशिबाट 12औं भावमा चन्द्रमा र साध्य योग रहेकाले गर्दाखेरि आज खर्चको मात्रा ह्वात्तै बढेर जाने देखिन्छ। विशेष गरी विलासिताका सामानहरू, विलासिताका वस्तुहरूमा आज खर्च वृद्धि हुनेछ भने साथीभाइ इष्टमित्रसँगको भेटघाटले गर्दाखेरि त्यसमा पनि हजुरहरूकै खर्च बढ्ने देखिन्छ र परोपकारका कामहरूमा पनि आज खर्च बढ्ने देखिन्छ। वैदेशिक सम्पर्कबाट भने आज अलिकति लाभ मिल्न सक्ने खालको योग रहेको छ भने तर घरभित्र केही सामान्य असमझदारीहरू, केही तिक्तताहरू, केही समस्या उत्पन्न हुन सक्छन्, सजग रहनुहोला। र स्वास्थ्य र जोखिमको कुरा भने आज अनिद्रा वा आँखाको जलनले सताउन सक्छ भने बाटोमा हिँड्दाखेरि चाहिँ केही कामहरू गर्दाखेरि खुट्टा ठेस लाग्न सक्ने, औँलामा ठेस लाग्न सक्ने, टेबलहरूमा ठोकिन सक्ने, खुट्टा चोटपटक लाग्न सक्ने खालको सामान्य योग रहेको छ, ख्याल गर्नुहोला। र पानीको स्रोतहरू जस्तै तलाउ, पोखरीहरूबाट पनि अलिकति आज टाढै बसेको राम्रो। र हजुरहरूको लागि आज लक्की नम्बर 4 रहेको छ भने लक्की कलर भनेको पर्पल कलर रहेको छ। वृश्चिक राशि। तपाईको राशिबाट 11औं लाभ भावमा चन्द्रमा र शुक्रबारको प्रभावले गर्दाखेरि आज आर्थिक लाभको योग निकै बलियो र सबल रहेको छ। साथीभाइको सहयोगमा कुनै नयाँ व्यावसायिक योजनाहरू सफल हुनेछन् भने अर्केका कामहरू पनि अगाडि बढ्दै जानेछन्। दाम्पत्य जीवनमा पनि आज सुमधुरता छाउनेछ र उपहारहरू आदान प्रदान हुन सक्ने खालको एउटा राम्रो खालको संयोग बनेको छ। र स्वास्थ्य र जोखिमका कुरामा भने आज विद्युतीय तार वा च्यातेका केही वस्तुहरू, विद्युत सम्बन्धी केही इलेक्ट्रिक सकहरू लाग्न सक्ने खालको योग रहेको छ, अलिकति आज ख्याल गर्नुपर्ने हुन सक्छ। र कानहरूमा पनि केही चाहिँ वस्तुहरू पस्न सक्ने, केही चाहिँ जीवहरू पस्न सक्ने खालको योग रहेको छ, अलिकति ख्याल गर्नुहोला। र अग्लो स्थानबाट चाहिँ ओर्लिँदाखेरि घुँडामा चोटपटक लाग्न सक्ने खालको सामान्य योग रहेको छ, अलिकति सचेत रहनुपर्नेछ। हजुरहरूको लागि लक्की नम्बर 6 रहेको छ भने लक्की कलर भनेको गोल्डेन सुन कलर रहेको छ। मिथुन राशि। तपाईको राशिबाट दशौं कर्म भावमा चन्द्रमा रहेकाले गर्दाखेरि आज कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू, पदोन्नतिहरूको ढोका खुल्दै जानेछ। शनिको नक्षत्रले गर्दाखेरि आज काममा केही ढिलाइ भए तापनि कामको नतिजा चाहिँ एकदमै धेरै राम्रो, एकदमै चाहिँ आफूलाई चित्त बुझ्ने खालको नतिजा, आफूले काम गरेको भन्दा डबल त्रिबल खालको उत्तम राम्रो खालको नतिजा आउन सक्ने खालको एउटा राम्रो योग सिर्जना भएको छ। र आफ्नो चाहिँ पिता चाहिँ बुवा, ठुलो बा, काका, हजुरबाहरूबाट आफ्नो पिता तर्फबाट चाहिँ अलिकति बढी केही सहयोग हुनेछ भने अर्कै कामहरू पनि आज बनेर जानेछन्। र स्वास्थ्य र जोखिमका कुरामा भने आज काँध वा गर्दनको नसा च्यापिन सक्ने समस्या आउन सक्ने, अनि घरको छतमा चाहिँ लुगाहरू सुकाउन जाँदाखेरि अग्लो स्थानमा जाँदाखेरि अलिकति चक्करहरू लाग्न सक्ने खालको एउटा सामान्य त्यस्तो खालको योग सिर्जना भएको छ, हजुरहरूले आज ख्याल गर्नुपर्नेछ। लक्की नम्बर हजुरहरूको लागि 5 रहेको छ भने लक्की कलर भनेको ओरेन्ज कलर रहेको छ। कर्कट राशि। तपाईको राशिबाट भाग्य 9 भावमा चन्द्रमा भएकोले गर्दाखेरि रोकिएको धार्मिक र चाहिँ सामाजिक कामहरू आजबाट सुचारू भएर जानेछ। समाजमा मान प्रतिष्ठाहरू बढेर जानेछ भने यात्राको योजनाहरू बन्नेछ। जुन जुन योजनाहरूद्वारा चाहिँ आफूलाई फल प्राप्ति हुन सक्ने, आफ्नो कर्ममा चाहिँ अझै उन्नति हुन सक्ने, आफ्नो कर्म रिलेटेडहरूको चाहिँ यात्राको योगहरू रहन सक्ने खालको राम्रो एउटा चाहिँ योग सिर्जना भएको छ। र उच्च शिक्षामा पनि लागेकाहरूका लागि आजको दिन विशेष सफलतामूलक दिनहरू चाहिँ होमवर्कहरू बुझाएको छैन, आफ्नै एसाइनमेन्टहरू बुझाएको छैन, केही समस्या आइरहेको छ तिनीहरूमा भने पनि तिनीहरूबाट चाहिँ ती समस्याहरू पार भएर जान सक्ने, कामहरू सक्सेस भएर जान सक्ने खालको विद्यार्थीको लागि एउटा राम्रो योग सिर्जना भएको छ। स्वास्थ्य र जोखिमका कुरा भने आज नङ काट्दा वा चाहिँ औँला चलाउँदाखेरि आफ्नो चाहिँ सरसफाइका कुराहरूमा अलिकति बढी ख्याल गर्नुहोला र चाहिँ आफ्नो चाहिँ खुट्टाको नङ, हातको नङ काट्दाखेरि अलिकति केही चोटपटकहरू लाग्न सक्ने, खुट्टा कतै ठोकेर चोटपटक लाग्न सक्ने खालको एउटा सामान्य योग बनाएको छ। र सवारी साधन चलाउँदाखेरि पनि अलिकति थोरै केही ध्यान दिनुहोला र चाहिँ हिँड्दाखेरि कतै अग्लो ठाउँमा टाउको ठोकिन सक्ने खालको सामान्य योग बनेको छ, अलिकति सजग रहनुहोला। हजुरहरूको लागि लक्की नम्बर 9 रहेको छ भने लक्की कलर भनेको मरुन कलर रहेको छ। सिंह राशि, तपाईको राशिबाट अष्टम भाव सङ्कट भावमा चन्द्रमा र वाणिज्य करणको प्रभावले गर्दाखेरि आज अलिकति बढी सतर्क रहनुपर्ने योग देखिन्छ। पैतृक सम्पत्तिको विवाद बल्झन सक्ने, पुराना इस्युहरू केही छन्, केही चाहिँ समस्याहरू छन् भने ती समस्याहरू अझै बल्झेर जान सक्ने खालको केही योग रहेको छ। आफ्नो चाहिँ बोली विचारका कुराहरूमा अलिकति थोरै चाहिँ ख्याल गर्नुपर्ने हुन सक्छ र मनमा नकारात्मक विचारहरू आउन सक्छन् अनि अलिकति मनमा हताशपूर्ण व्यवहारहरू देखिन सक्छन्, मनमा चिन्ताका कुराहरू देखिन सक्छन्, अलिकति ख्याल गर्नुहोला। र त्यो साध्य योगको कारणले गर्दाखेरि ती समस्याहरू, ती चाहिँ अप्ठ्यारा परिस्थितिहरूसँग समाधान गर्ने बाटो पनि आज साध्य योगको कारणले गर्दा देखाउनेछ। साध्य योगको कारणले गर्दाखेरि चाहिँ आज त्यस्ता समस्याका बाटाहरू पनि सुल्झँदै जानेछन्। स्वास्थ्य र जोखिमका कुराहरूमा भने आज धारिलो हतियार वा सिसाको काम गर्दाखेरि एकदमै होसियार भएर गर्नुपर्ने देखिन्छ। हात काट्न सक्ने, अलिकति रगत बग्न सक्ने, सवारी साधनहरू चलाउँदाखेरि अलिकति केही पछाडिबाट ठक्करहरू लाग्न सक्ने, सवारी साधनहरू चलाउँदाखेरि, सवारी साधनहरू मोड्दाखेरि अलिकति ऐनाको प्रयोग गर्नुहोला र अलिकति सजग रहनुहोला। हजुरहरूको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको डार्क ग्रीन कलर रहेको छ। कन्या राशि, तपाईको राशिबाट सप्तम भाव साझेदारी भावमा चन्द्रमा र शुक्रको गोचरले गर्दाखेरि आज वैवाहिक र व्यावसायिक साझेदारीमा नयाँ उत्साह, नयाँ योग, नयाँ चाहिँ उमङ्ग छाउनेछ। अर्का कामहरू बन्न सक्ने, पार्टनरसिपमा केही कामहरू अगाडि बढ्न सक्ने, साझेदारी चाहिँ आफ्नो व्यवसाय साझेदारी रूपमा चलाएको छ भने त्यसमा केही समस्या आएको छन् भने ती समस्याहरू हल हुन सक्ने खालको एउटा राम्रो योग आज सृजना भएको छ। नयाँ मान्छेहरूसँगको भेटघाटले गर्दाखेरि भविष्यमा फाइदा पुर्याउने खालको कामहरू हुनेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा थप निकटता, थप चाहिँ एकदम चाहिँ प्रगाढताका कुराहरू देखिनेछन्। आज स्वास्थ्य र जोखिमका कुरामा भने आज चाहिँ भुइँमा पोखिएको पानी वा चाहिँ चिप्लो वस्तुहरूलाई टेकेर अगाडि बढ्दाखेरि लड्न सक्ने, अलिकति चाहिँ कतै चाहिँ चिप्लिएर चाहिँ लड्न सक्ने खालको योग रहेको छ, अलिकति थोरै ख्याल गर्नुहोला। र चाहिँ आँखामा धुलो पस्न सक्ने अनि अलिकति चाहिँ आँखामा केही किराहरू, केही वस्तुहरू पस्न सक्ने खालको सामान्य योग रहेको छ, अलिकति थोरै ख्याल गर्नुहोला। हजुरहरूको लागि लक्की नम्बर 2 रहेको छ भने लक्की कलर भनेको खरानी कलर, ग्रे कलर रहेको छ। तुला राशि, तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा रहेकाले गर्दाखेरि आज शत्रुहरू आफै परास्त भएर जानेछन् भने पुराना ऋण तिर्ने अवसर एकदमै आउनेछ। पुराना ऋण तिर्ने खालका अवसरहरू सृजना भएर जानेछन्। आज मामा घरको तर्फबाट आज केही आर्थिक सहयोग प्राप्त हुनेछ भने शुभ कार्यमा सामेल हुने, आफ्नो मावलीतिरको केही शुभ कार्यहरूमा सामेल हुने खालको चाहिँ एउटा चाहिँ राम्रो खालको योग बनेको छ। व्यावसायिक वा प्रतिस्पर्धीहरूसँग पनि तपाईको जित हुनेछ भने व्यावसायिक प्रतिष्ठामा केही कलङ्क लागेको छ, अलिकति केही अप्ठ्यारो परिस्थिति छ भने त्यस्तो परिस्थितिहरू पनि छिचोलेर आज चाहिँ जितको चाहिँ योग सृजना भएको छ। तर स्वास्थ्यमा भने केही अलिकति खर्च हुन सक्ने, केही अलिकति गडबड हुन सक्ने खालको योग रहेको छ, अलिकति थोरै ख्याल गर्नुहोला। र स्वास्थ्य र जोखिमका कुरा भने आज कुकुर, बिरालो, जङ्गली जनावरहरूबाट अलिकति चाहिँ टोक्न सक्ने, झम्टिन सक्ने, चिथोर्न सक्ने र आफ्नो खानपानमा चाहिँ केही अलिकति असहज हुन सक्ने खालको योग रहेको छ, ख्याल गर्नुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 7 रहेको छ भने लक्की कलर भनेको डिप रेड कलर रहेको छ। वृश्चिक राशि, तपाईको राशिबाट पञ्चम भाव सन्तान विद्याको भावमा चन्द्रमा र साध्य योग रहेका कारणले गर्दाखेरि आज सन्तान तर्फबाट सुखद अनुभव हुनेछ। सुखी प्राप्त हुन सक्ने, सुख प्राप्त हुन सक्ने, सुखद एउटा क्षण अनुभव हुन सक्ने खालको एउटा राम्रो योग सृजना भएको छ। सृजनात्मक क्षेत्रमा नयाँ सफलता हात पर्नेछ भने सेयर बजार वा सट्टा व्यापारबाट सोचेभन्दा राम्रो लाभ हुने खालको एउटा राम्रो चाहिँ योग सृजना भएको छ। र हजुरको आज चाहिँ मन एकदम प्रसन्न भएर सबै काम गरौँ गरौँ चाहिँ परिवार साथी सँगैसँग पनि एकदम चाहिँ राम्रो खालको व्यवहारहरू आएर चाहिँ आफ्नो मन चाहिँ एकदम प्रसन्न रहने खालको आज दिन रहेको छ। स्वास्थ्य र जोखिमका कुरा भने आज व्यायाम गर्दा वा चाहिँ अचानक चाहिँ झड्का गर्दा चाहिँ झर्का दिँदाखेरि चाहिँ गर्मो खालको सामानहरू उचाल्दाखेरि अलिकति ढाडको मांसपेशीहरू तन्किन सक्ने, अलिकति चाहिँ भान्सामा तातो चिजहरू, बाफहरू, तातो पानी, तातो तेलहरूले अलिकति केही असहजता हुन सक्ने। अनि बालबालिका विशेष गरेर आज बालबालिकाहरूले चाहिँ खेलकुद खेल्ने क्रममा अलिकति खुट्टामा केही चोटपटक लाग्न सक्ने खालको, खुट्टा मर्किने, खुट्टामा चोटपटक लाग्न सक्ने, हात मर्किने, हातमा चोटपटक लाग्न सक्ने खालको सामान्य योग रहेको छ। अलिकति थोरै ख्याल गर्नुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको स्काई ब्लू कलर रहेको छ। धनु राशि, तपाईको राशिबाट चौथो भावमा चन्द्रमा रहेकाले गर्दाखेरि आज घरायसी सुख र सवारी साधनको एकदमै सुखद अनुभव हुनेछ। घरमा नयाँ विलासिताका सामानहरू खरिद गर्ने खालको योग रहेको छ, त्यस्तो खरिद गर्ने खालको मन लाग्नेछ भने आज आमाको स्वास्थ्यमा सुधार भएर जानेछ। केही आमाको स्वास्थ्यमा केही असहजता भएको छ भने स्वास्थ्यमा सुधार भएर जानेछ र व्यावसायिक रूपमा पनि नयाँ अफिस वा कार्यस्थलमा केही परिवर्तन हुन सक्छ र चाहिँ फ्यामिलीसँगको एउटा चाहिँ राम्रो खालको वातावरण, एउटा सुखद वातावरण, घरमा चाहिँ एकदम सुखद खालको वातावरण आज सृजना भएर जानेछ। विशेष स्वास्थ्य र जोखिमका कुरा भने आज सवारी साधन चलाउँदा वा चाहिँ पार्किङ गर्दाखेरि भित्तामा ठोकिन सक्ने, कसैले कोर्दिने, कसैले चाहिँ केही सामानहरू फुटाइदिन सक्ने खालको सामान्य योग रहेको छ। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोला। र हजुरहरूको लागि लक्की नम्बर 8 रहेको छ भने लक्की कलर भनेको क्रिमी व्हाइट कलर रहेको छ। मकर राशि, तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा र शनि नक्षत्रको प्रभावले गर्दाखेरि आज तपाईको पराक्रम बढेर जाने देखिन्छ। छोटो दूरीको यात्रा गर्दाखेरि एकदमै हजुरलाई आज फलदायी हुन सक्ने, व्यवसायका क्रममा चाहिँ अरू विविध क्रममा चाहिँ छोटो दूरीको यात्रा भयो भने आज केही चाहिँ लाभ हुन सक्ने, आर्थिकदेखि लिएर मान प्रतिष्ठाका लाभका कुराहरू देखिएको छ भने सामाजिक मिडिया वा चाहिँ सञ्चारका माध्यमबाट पनि आज शुभ समाचार प्राप्त हुन सक्ने, शुभ समाचारहरू सुनिन सक्ने, आफ्ना चाहिँ तपाईँ चाहिँ सोसल मिडियामा एक्टिभ हुनुहुन्छ, सोसल मिडियामा चाहिँ केही कामहरू गर्नुहुन्छ भने तपाईँका चाहिँ शुभ समाचारहरू, तपाईँका भिडियोहरू भाइरल हुन सक्नेदेखि लिएर तपाईँले सोचेका कामहरू चाहिँ सोसल मिडिया कामहरू अड्केर बसिरहेछन् भने ती कामहरू आज फत्ते हुने खालको योग रहेको छ। र भाइ बहिनीसँगको सम्बन्धमा भने अलिकति असहमजदारीहरू हुन सक्छ, अलिकति केही असहजताहरू महसुस हुन सक्छ, ख्याल गर्नुहोला। र स्वास्थ्य र जोखिमको कुरा भने आज हात वा औँलाका हड्डीमा अचानक केही चाहिँ गरम वस्तुले थिचेर चाहिँ चोटपटक लाग्न सक्ने खालको, बाटोमा हिँड्दा हिँड्दै फोनहरू चाहिँ भुल्न सक्ने, फोनहरू खस्न सक्ने यस्तो खालको सामान्य योग छ, सतर्क रहनुहोला। हजुरहरूको लागि लक्की नम्बर 4 रहेको छ भने लक्की कलर भनेको चाहिँ कालो कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट दोस्रो भावमा चन्द्रमा रहेकाले गर्दाखेरि आज आर्थिक बचत बढेर जानेछ भने परिवारमा माङ्गलिक उत्सवहरू, माङ्गलिक कामहरू चाहिँ शुभ कामहरू भएर जाने देखिन्छ। तपाईको चाहिँ मृदु वाणीले, राम्रो वाणीले गर्दाखेरि अरूको मन जित्न सफल हुनुहुनेछ भने तपाईको चाहिँ आफ्नो चाहिँ वाणीले गर्दाखेरि अर्कै कामहरू बन्न सक्ने, चाहिँ कसैलाई प्रसन्न गराउन सक्ने, आफ्नो कामहरू फत्ते हुन सक्ने, काहीँ आज इन्टरभ्यूहरू छ, केही नयाँ कामहरू गर्दै हुनुहुन्छ भने ती कामहरू राम्रा भएर शुभ भएर जानेछन् र रोकिएको धन पनि फिर्ता भएर आउने खालको योग छ भने तर आफ्नो खानपिनमा भने अलिकति केही खर्च हुन सक्ने, घर परिवार साथीभाइ इष्टमित्र आज अलिकति बढी चाहिँ जमघट हुन सक्ने र आफ्नो खानपिनमा केही अलिकति बढी खर्च भएर जान सक्ने खालको सामान्य योग रहेको छ, सजग रहनुहोला। र स्वास्थ्य र जोखिमको कुरा भने तातो चिया वा कफी पिउँदाखेरि चाहिँ आफ्नो जिब्रो पोल्न सक्ने, चाहिँ अलिकति चाहिँ केही खानपिनमा हतार गर्दाखेरि अलिकति घाँटीमा केही अड्किन सक्ने, केही वस्तुहरू अड्केर केही समस्याहरू आउन सक्ने खालको सामान्य योग रहेको छ, सतर्क रहनुपर्ने हुन सक्छ। हजुरहरूको लागि लक्की नम्बर 6 रहेको छ भने लक्की कलर भनेको मिल्की व्हाइट कलर रहेको छ। मीन राशि, तपाईकै राशिमा चन्द्रमा र उत्तर भाद्रपदा नक्षत्र रहेका कारणले गर्दाखेरि आज तपाईको व्यक्तित्वमा गम्भीरता र निखार बढेर आउनेछ। अलिकति आफ्नो चाहिँ व्यवहारदेखि लिएर आफ्नो चाहिँ कन्फिडेन्ट लेभलहरूमा अझै निखारता आउनेछ भने आफूले गरेका कामहरू पनि अझै राम्रो भएर जानेछन्। समाजमा ठुलो प्रभाव पर्ने खालको कामहरू आज हजुरले गर्नुहुनेछ भने दिउँसोसम्म केही चाहिँ मानसिक बोझहरू महसुस भए पनि साँझ पख भने मन एकदमै शान्त भएर ती चाहिँ बोझहरू, मानसिक बोझहरू हटेर शुभ कामहरू, शुभ कार्यहरू भएर जानेछ। व्यापारमा भने नयाँ उत्साह थपिनेछ भने आय स्रोतका बाटाहरू पनि फुलेर जानेछन्। स्वास्थ्यमा र जोखिमका कुराहरूमा भने आज हिँड्दा हिँड्दै चाहिँ अचानक टाउको कतै ठोकिन सक्ने, अलिकति खम्बाहरूतिर कतैतिर अलिकति अग्लो स्थानमा न चाहिँ हिँड्दाखेरि अलिकति कतै टाउको ठोकिन सक्ने खालको योग रहेको छ भने आफ्नो आज पैतालामा काँडा चाहिँ सिसाहरू बिज्न सक्छ, अलिकति खाली खुट्टा नहिँड्नु होला, अलिकति ख्याल सजगता अपनाउनु होला। हजुरहरूको लागि आज लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको पहेँलो कलर रहेको छ। र विशेष सुझाव भनेको आज शुक्रबार र उत्तर भाद्रपदा नक्षत्र भएको कारणले गर्दाखेरि आज विशेष माता लक्ष्मीको पूजा आराधना गर्नुहोला। सबै राशिको लागि भनेको मैले यो उपाय विशेष चाहिँ आज चाहिँ माता लक्ष्मीको लागि विशेष चाहिँ तरिकाले चाहिँ भगवान देवीलाई पूजा गर्नुहोला र चाहिँ माता लक्ष्मीका स्तोत्रहरू, अष्टलक्ष्मी स्तोत्रहरू हुन्छन्, चाहिँ ती स्तोत्रहरूलाई सुनेर अनि चाहिँ मिठाईहरू दान गर्नुहोला र चाहिँ आज भरसक व्रत बस्नुभयो भने लक्ष्मी प्राप्तिको एउटा राम्रो खालको योग रहेको छ। र अब सधैँ चाहिँ भोलि पनि भेट्ने बाचा गर्दै र आज भने म बिदा चाहन्छु। नारायणम हरिओम तत्सत।